जय पशुपति, जय मनोकामना, जय बिन्दबासी।
श्रीमान गम्भीर नेपाली।
साथीहरू नमस्कार, म तपाईहरुको आफ्ना मित्र वीरबहादुर। साथीहरू आज मैले फेसबुकमा भएका घटनाहरूलाई लिएर आएको छु। सायद यो घटनाहरू पुरानो होस् या नयाँ होस्, साथीहरू यो घटना हामीले जानिराख्न आवश्यक छ। साथीहरू अब भिडियोलाई म ढिलो नगरिकन साथीहरू नेपालमा प्रहरीद्वारा भएको सर्वसाधारणमाथि केही समय पहिला यो मेतिरको कुरा हो, यतिखेर भएको घटनालाई म अब जोड्न चाहे।
साथीहरू अब हेर्नुहोस्, तपाईँलाई म देखाउँदैछु नेपालको अवस्था। यहाँ हेर्नुहोस् साथीहरू, यहाँ महिलामाथि आक्रमण गरेको यो मे 5 को साथीहरू यस सालको घटना हो। मैले भिडियो देखाएँ। महिलामाथि हात उठायो भनेर उहाँले यो महिलामाथि हात उठाउनेलाई भनेर आफ्नो प्रश्न गर्दाखेरि प्रहरी बल कस्तो प्रकारले लगाइरहेको छन् साथीहरू हेर्नुहोस्। यही यो देशको प्रहरीको यसरी घिचर्ने हो कि आतङ्क मचाएका थिए। अनि हेर्नुहोस् यहाँ नेताहरू चाहिँ नेताहरू हेर्नुहोस्, नेता यिनै नेताहरूले हो साथीहरू हाम्रो देश बिगार्ने, यिनै नेताहरूले, यिनै नेताहरूका चम्चेहरू। अनि यहाँ हेर्नुहोस् प्रचण्डजीको,
तपाईँहरूले साथ दिनुभयो भने म एक्लै जोगी भएर जान्न,
हो प्रचण्डजी हेर्नुहोस्,
यो जोगी भएर हुने कुरा पनि छैन।
प्रचण्डजीको भाषण सुन्नुहोस्, भाषण।
फेरि एकचोटि सम्पूर्ण चिज त्याग सक्छु भन्ने मलाई विश्वास जरुरी पर्यो।
प्रचण्डजी अझै जङ्गल जानुहुन्छ भन्नुहुन्छ।
मलाई कतिपय गाह्रो लाग्छ, कतिपयलाई के लाग्छ, अब यत्रो भइसक्यो, अब के गर्ने, कसरी सकिन्छ भने जस्तो हुन्छ।
प्रचण्डजीलाई अब कसले दिन्छ? 100 जना निक्लिन्न बुढो, 100 जना निक्लिन्न। हुन्छ, त्यसै हुन्छ,
मलाई चाहिँ साँच्चै हेर्नु होला कमरेहरू, तपाईँको साथ त चाहिन्छ।
हेरिन्छ हेरिन्छ, देखिन्छ,
फेरि तपाईँहरूले साथ दिनुभयो भने म एक्लै जोगी भएर जान्न,
देखिन्न देखिन्न, हामीले साथ दिन्न, साथ दिन्न, साथ दिन्न, यो बुढोलाई साथ दिन्न।
यो जोगी भएर हुने कुरा पनि छैन। बाटो स्तरोन्नति गरियो।
रिस उठेर आउँछ नेपाली जनतालाई, नेपाली जनतालाई यसरी ल हेर्नु। बिचरा बिचरा के भन्नुभयो उहाँले, बिचरा बिचरा उहाँलाई ठोक्काइदिएर के के गर्यो, के के गर्यो प्रहरी, तपाईँले देख्नुभयो नि। यो भिडियोको पुरा पुरा हेर्न चाहनुहुन्छ भने यो कम्युनिस्ट यो पार्टी यहाँ माथि लिङ्क छ, यो फेसबुकको यो पेजमा गएर हेर्नुहोस्। ल हेर्नुहोस् देशको हालत साथीहरू, यही हो। ल हेर्नुहोस् देशको हालत यो। अनि ल हेर्नुहोस् देशमा के भइरहेछ भन्ने कुरो बुझ्न सकिरहेको छैन यार।
भनिन्छ नि साथीहरू, नेपालीको बुद्धि पछि आउँछ भने जस्तै साथीहरू आज हामीले राजा फालेकोमा कति पछुतो भइरहेको छ नेपालीहरूलाई भन्ने कुरो म एउटा सर्वसाधारण नेपाली भएको नाताले म अनुमान गर्न सक्छु कि कति घाटा लागिरहेको छ। तर पनि साथीहरू अझै पनि केही ढिलो भइरहेको छैन साथीहरू। राजालाई देशमा लिएर आएर अब राजतन्त्रलाई लिएर आएन भने साथीहरू अब हामी डुबिन्छ। साथीहरू देशको यस्तो प्रकारको हालत देख्दाखेरि साह्रै मन दुखेर आउँछ। तपाईँ एउटा सच्चा नेपाली हो भने म बाहिर छु साथीहरू, मलाई यहाँ बसेर पनि मेरो देशमा भएको घटनाले मलाई कति जलन हुन्छ भन्ने कुरो यो मलाई थाहा भने तपाईँहरू त नेपालमै पनि कोही हुनुहुन्छ होला, नेपालमै हुनेहरूको कति मन दुख्यो होला, त्यहाँको त्यो समस्यालाई कति तपाईँहरूले भोग्नुभयो होला साथीहरू। साथीहरू तपाईँहरूको यो समस्यालाई समाधान गर्ने अब एक मात्रै समाधानको साधन रहेको छ, राजा ल्याऊ देश बचाऊ। ल हेर्नु साथीहरू, पहिला राजा हुँदाखेरिको देश कस्तो हुन्थ्यो, पहिला राजा हुँदाखेरि कस्तो प्रकारको सम्मान हुन्थ्यो, यो पहिलाको राजाको राष्ट्रिय गानबाट साथीहरू तपाईँले अनुमान लगाउनुहोस्।
त साथीहरू यहाँ सन्तोष राजावादीले राजसत्ता पुनर्स्थापन सङ्घर्ष समितिमा एउटा पोस्ट गर्नुभएको छ राजाको बारेमा। साथीहरू यहाँ असार 23 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्मोत्सव राजा रानी भएको टी सर्ट वितरण गरी भव्य रूपमा मनाउन व्यापक तयारी गर्दैछौँ। सम्पूर्ण राष्ट्रवादी साथीहरू सम्पर्कमा रहनुहोला, वीर गोर्खाली भनेर एकजनाले सेभ गर्नुभएको छ। साथीहरू यहाँ फोटो हेरौँ। तपाईँहरू पनि साथीहरू यदि राजालाई लिएर आउनुपर्छ भन्ने तपाईँहरू पक्षमा हुनुहुन्छ भने साथीहरू यो भिडियोलाई तपाईँले सक्दोस् भन्दा सक्दो सेयर गर्नुहोस्। तपाईँहरू पनि आफ्नो ठाउँबाट जान नसके पनि साथीहरू तपाईँको सेयरबाट कुनै साथीलाई जान मिल्यो साथीहरू, कुनै साथीहरू गएर राजाको लागि, राजा मागको लागि आफ्नो कदमहरू चाल्न सक्छ साथीहरू। ओके।
साथीहरू, यहाँ हेर्नुहोस्, कमल गिरी सेयर अ मेमोरी, कमल गिरीजीले सेयर गर्नुभएको छ एउटा मेमोरी। यो मेमोरी मैले केही समय पहिला पनि हेरेको थिएँ। साथीहरू, यहाँ सर्वसाधारण जनताले हस्ताक्षर, आफ्नो सिग्नेचर र हस्ताक्षर गर्दै राजा आओ हिन्दू राष्ट्र भन्ने यहाँ ब्यानर अलिकति देखेको छ, हिन्दू राष्ट्र अनि राजा लिएर भन्ने पक्षमा उहाँहरू लागिरहनु भएको छ। उहाँहरूको यस प्रकारको कामलाई साथीहरू हामीले सेयर गरेर साथीहरू सबै जनताहरूसम्म पुर्याउनु पर्ने, हामी प्रत्येक राजा भक्त राजा चाहिन्छ भन्ने सम्पूर्ण नेपालीको लागि जरुरी छ। साथीहरू हेर्नुहोस्, यहाँ नेपालीले अब राजा ल्याउने नै भयो भन्ने कुरो यसबाट पनि यस्ता प्रकारका कामहरूबाट पनि प्रष्ट हुन जान्छ।
साथीहरू, वास्तवमा नै यो भिडियो उपयोगी छ र साथीहरू यो भिडियो देशको लागि अगाडि बढाउन, देशमा राजतन्त्र ल्याउनको लागि थोरैभन्दा पनि थोरै सहयोग पुग्छ भने साथीहरू यो भिडियोलाई प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्। र साथीहरू, राजा लिएर आउन के कस्ता कदमहरू मैले प्रस्तुत गर्न सक्छु साथीहरू, कमेन्ट्समा तपाईँले यस्तो प्रकारको भिडियो बनाउनुहोस् भनेर मलाई कमेन्ट्स गर्नु साथीहरू, म तपाईँहरूको लागि त्यस्तो प्रकारको भिडियो बनाउने छु। साथीहरू, यति भन्दै म मेरो दुईटा शब्द यहीँ टुङ्ग्याउँछु। साथीहरू, हवस् त, धन्यवाद, जय नेपाल।